यदि सुन्दरतामा कमी छ भने त्यसलाई तपाईको स्वभावले पुरा गर्न सक्छ, तर तपाईको स्वभाव नै गलत छ भने त्यसलाई तपाईको सुन्दरताले पनि पुरा गर्न सक्दैन। हृदयमा लागेको घाउ लुकाउन सक्नु पनि एउटा कला हो। यदि यो कला तपाईसँग छ भने र तपाई पटक पटक गुनासो गर्नुहुन्न भने तपाई धेरै अघि बढ्ने पक्का छ। कुनै सुन्दर मानिसले आँखालाई आकर्षित गर्न सक्छ, तर सुन्दर व्यक्तित्व भएको मानिसले मनलाई नै आकर्षित गर्दछ। जितको मतलब त्यही मानिसलाई थाहा हुन्छ जसले पटक पटक हार बेहोरेको हुन्छ। सवाल यो होइन कि तपाई कति पटक हार्नुभयो, सवाल त यो हो कि तपाई हारेर पनि कति पटक अघि बढ्नुभयो। तपाईको लक्ष्य भलै सानो होस्, तर त्यो लक्ष्यलाई तपाई प्राप्त गर्न तपाई जिद्दी भएरै लाग्न पर्दछ। पैसा खेर फाल्नुभयो भने केवल तपाई गरिब हुनुहुन्छ, तर तपाईले समयलाई खेर फाल्नुभयो भने जीवनकै हिस्सा फाल्नुहुन्छ। विचार गर्नुहोस्, परिवर्तन कहिल्यै पीडादायक हुँदैन, मात्र परिवर्तनको विरोध पीडादायक हुन्छ। जबसम्म तपाईको समस्या र कठिनाइहरूको कारण अरूलाई मान्नुहुन्छ नि, तबसम्म तपाई आफ्नो समस्या र कठिनाइहरू मेटाउन सक्नुहुन्न। दुनियाँले तैँले यो काम गर्न सक्दैनस् भनेको कामलाई पुरा गर्नमा नै सबैभन्दा बढी मजा हुन्छ। तपाईको जन्म कुनै संयोग थिएन, त्यो त यस संसारलाई आवश्यकता थियो भनेर प्रमाणित गरिदिनु। जे कुरा बदलिन सक्छ त्यसलाई बदल्नुहोस्, जे कुरा बदलिँदैन त्यसलाई स्वीकार गर्नुहोस्, र जे कुरालाई स्वीकार गर्न पनि सकिँदैन भने त्यसबाट टाढा जानुहोस्। तर तपाई कुनै पनि हालतमा आफू खुसी भने हुनुपर्दछ। जो पानीले नुहाउँछ उसले कपडा मात्र बदल्न सक्छ, तर जसले पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। जब तिम्रो जन्म भएको थियो त्यति बेला तिमी रोएका थियौ र अरूले उत्सव मनाएका थिए। अब तिमीले जीवनलाई यस्तो बनाउनु कि तिम्रो मृत्यु नजिक हुँदा अरू रोउन् र तिमी त्यसमा खुसी मनाउन सक। गल्ती जीवनको एक हिस्सा मात्र हो, यो पुरा जीवन होइन। यसलाई समातेर नबस्नु, यसलाई स्वीकार गर्नु र अघि बढ्नु यो धेरै हिम्मतको काम हो। मानिस त्यति बेला असफल हुँदैन जति बेला ऊ असफल हुन्छ। मानिस त त्यति बेला असफल हुन्छ जति बेला उसले सोच्छ कि म अब जित्न सक्दिनँ।